र जसरी हाम्रा छिमेकी जिल्लाहरूबाट हाम्रा राष्ट्रका गहना युवा मित्रहरूले जसरी सहभागिता देखाउनु भएको छ, जो उहाँहरूको निम्तोलाई यहाँहरूले स्वीकार्नु भएको छ, म यहाँहरूलाई मेल्लेख गाउँपालिकाकै तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र खेल क्षेत्रमा यहाँहरूको कार्यकुशलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी खेल क्षेत्रमा जुन युवाहरूको भूमिका रहेको छ, जो कि आज नेपालको राष्ट्रिय पहिचान दिएको छ, जुन क्षेत्रमा यहाँहरूको अतुलनीय योगदान रहेको छ, यसमा हामी 100% सहमत छु र युवाप्रति युवाका लागि सरकारले गर्नुपर्ने र खेल्नुपर्ने भूमिकामा हामी पछि हटिरहेका छैनौँ। हामी हाम्रो तर्फबाट, सरकारको तर्फबाट अझै पुगिरहेको छैन। हामीले समीक्षात्मक हिसाबले हेर्दै गर्दा जुन खेल क्षेत्रको विकासका लागि नेपाल सरकार, स्थानीय तहका सरकारहरूले जुन भूमिकामा हामीले ल्याइ पुर्याउनु पर्थ्यो, तर त्यहाँ हामी चुकिरहेका छौँ। यसलाई हामीले समीक्षात्मक रूपले हामी अगाडि बढिरहेका छौँ। र जुन कृष्ण जन्माष्टमीको अवसर पारी जुन आयोजना गरिन्छ, यो आयोजना गर्दै गर्दा हाम्रो जुन क्लबको आयोजक टिमले, मैले हेरेँ विगतको, त्योभन्दा अगाडि अघिल्लो वर्षको, त्योभन्दा अघिल्लो वर्षको भन्दा पनि अहिले यहाँहरूले थोरै पहिचान दिनुभएको छ जस्तो लाग्छ मलाई। हामीले जहिले पनि जुनसुकै काम गर्दा हामीले हाम्रो पहिचान दिन पर्दछ। पहिचान के मानेमा दिन सक्छौँ त भन्दा हामी सभ्य भयौँ कि भएनौँ, हामी अनुशासित भयौँ कि भएनौँ, हामीले सम्मान दिन सक्ने क्षेत्रलाई सम्मान दिन सके कि सकेनौँ भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भएको हुनाले सायद मलाई लाग्छ म उद्घाटनको बेला सहभागी हुन सकिनँ, म कार्यव्यस्तताका कारण म बाहिर थिएँ। करिब करिब मैले रिपोर्ट सबै कुरा बुझ्दै गर्दा 8 गतेदेखि आजसम्म सायद जुन हामीले खेल खेलायौँ, जुन यहाँहरूले खेल खेल्नुभयो, यो खेल अत्यन्तै अनुशासित ढङ्गले यहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ र सम्पूर्ण म खेलाडी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र यो।